नमस्ते साथीहरू, यो विशेष भिडियोमा तपाईलाई स्वागत छ, जहाँ हामी तपाईको वास्तविक सफलतामा बाधा पुर्याउने गल्तीहरूको बारेमा गहन छलफल गर्नेछौँ। जीवनमा हामी प्राय हाम्रा लक्ष्यहरू प्राप्त गर्न के गर्ने भन्नेमा ध्यान केन्द्रित गर्छौँ, तर कहिलेकाहीँ के नगर्ने भनेर बुझ्नु उत्तिकै महत्त्वपूर्ण हुन्छ। यो भिडियोले तपाईलाई यी सम्भावित अवरोधहरू पहिचान गर्न र बेवास्ता गर्न मार्गदर्शन गर्नेछ। आफ्नो वास्तविक क्षमता उजागर गर्ने दिशामा परिवर्तनकारी यात्रा सुरु गर्न तयार हुनुहोस्। सुरु गरौँ एउटा यस्तो गल्तीबाट जुन हामी प्राय थाहा नपाई गर्छौँ, अवास्तविक लक्ष्यहरू सेट गर्ने। ठूलो सपना देख्नु राम्रो हो, तर जब हाम्रा लक्ष्यहरू हाम्रो वर्तमान वास्तविकता भन्दा धेरै टाढा हुन्छन्, तिनीहरू निराशाजनक हुन सक्छन्, जसले गर्दा हामी निरुत्साहित हुन्छौँ। कल्पना गर्नुहोस्, एउटा सानो केटो जसलाई हिँड्न मुस्किलले सक्छ, उसले अर्को हप्ता म्याराथन जित्ने लक्ष्य राखेको छ। त्यसैगरी हाम्रो वर्तमान स्रोत साधन, सिप वा समयसीमा भन्दा बाहिरका लक्ष्यहरू सेट गर्दा हामी निराश हुन सक्छौँ। यसको कुञ्जी भनेको त्यो मध्यमार्ग खोज्नु हो जसले हाम्रो जोश जगाउँछ र हामीलाई चुनौती दिन्छ, तर वास्तविकतामा आधारित हुन्छ। आफ्ना ठूला लक्ष्यहरूलाई साना प्राप्त गर्न सकिने माइलस्टोनहरूमा विभाजन गर्नुहोस्। यस दृष्टिकोणले तपाईलाई बाटोमा साना विजयहरू मनाउन, आफ्नो आत्मविश्वास बढाउन र आफ्नो प्रेरणा बढाउन अनुमति दिन्छ। याद गर्नुहोस्, सफलता एउटा विशाल छलाङ होइन, तर राम्रो योजना बनाएका चरणहरूको श्रृङ्खला हो। अब कुरा गरौँ एउटा अमूल्य सम्पत्तिको जुन हामी प्राय बेवास्ता गर्छौँ, हाम्रो स्वास्थ्य। हामी उत्प्रेरित, महत्वाकांक्षी र हाम्रा लक्ष्यहरूमा केन्द्रित हुन सक्छौँ, तर हाम्रो शारीरिक र मानसिक स्वास्थ्यलाई बेवास्ता गर्नु भनेको मर्केको गोलीगाँठो लिएर म्याराथन दौड्ने प्रयास जस्तै हो। कम इन्धनमा चल्ने कारको कल्पना गर्नुहोस्। यो केही समयको लागि अगाडि बढ्न सक्छ, तर अन्ततः यो बिग्रन्छ। त्यसैगरी जब हामी उचित निद्रा, पोषण वा भावनात्मक हेरचाह बिना आफूलाई सीमामा धकेल्छौँ, हामी बर्नआउट रोग र अन्ततः हाम्रो आफ्नै सफलतालाई जोखिममा पार्छौँ। आफ्नो स्वास्थ्यलाई जगको रूपमा सोच्नुहोस् जसमा तपाईँको सफलता निर्माण हुन्छ। व्यायामको लागि समय निकाल्नुहोस्, पौष्टिक खानालाई प्राथमिकता दिनुहोस् र पर्याप्त निद्रा लिनुहोस्। जब तपाईँ आफ्नो उत्कृष्ट महसुस गर्नुहुन्छ, तपाईँ आफ्नो उत्कृष्ट प्रदर्शन गर्नुहुन्छ र त्यही बेला सफलता स्वाभाविक परिणाम बन्छ। अब कुरा गरौँ सपनाहरूको मौन हत्यारा भोलिवादको। यो हाम्रो कानमा मिठा कुराहरू फुसफुसाउँछ, हामीलाई भन्छ कि भोलि सधैँ हुन्छ, हामी दबावमा राम्रो काम गर्छौँ। तर वास्तवमा भोलिवाद एउटा चोर हो जसले हाम्रो समय, ऊर्जा र अन्ततः हाम्रो सफलताको सम्भावना चोर्छ। कल्पना गर्नुहोस् कि तपाईँसँग स्वादिष्ट खानाको लागि सबै सामग्रीहरू छन्, तर दिनदिनै खाना पकाउने प्रक्रियामा ढिलाइ गर्नुहुन्छ। त्यसैगरी जब हामी महत्त्वपूर्ण कार्यहरू स्थगित गर्छौँ, हामी अवसरहरू गुमाउन दिन्छौँ र हाम्रा लक्ष्यहरू टाढाका सपनाहरू रहन्छन्। भोलिवादलाई जित्ने कुञ्जी भनेको हामीसँग असीमित समय छ भन्ने भ्रमबाट मुक्त हुनु हो। साना कदमहरूबाट सुरु गर्नुहोस्, हातमा रहेको तत्काल कार्यमा ध्यान केन्द्रित गर्नुहोस् र सम्पूर्ण परियोजनाको विशालताबाट डराउनबाट बच्नुहोस्। आजै कदम चाल्नुहोस् र लगातार प्रयासको जादु हेर्नुहोस्। अब कुरा गरौँ सम्बन्धको शक्तिको, नेटवर्किङ। धेरै मानिसहरू नेटवर्किङलाई कठिन कामको रूपमा बुझ्छन्, व्यक्तिगत लाभको लागि मात्र सम्बन्ध निर्माण गर्ने कृत्रिम तरिका। यद्यपि वास्तविक नेटवर्किङ भनेको पुलहरू निर्माण गर्ने, सहयोगलाई बढावा दिने र सम्भावनाहरूको संसारमा प्रवेश गर्ने बारे हो। कल्पना गर्नुहोस् कि नक्सा वा कुनै स्थानीय मार्गदर्शन बिना नयाँ शहरमा एक्लै नेभिगेट गर्ने प्रयास गर्दै हुनुहुन्छ। त्यसैगरी सफलताको यात्रामा नेटवर्किङले हामीलाई बहुमूल्य अन्तर्दृष्टि, समर्थन र अवसरहरू प्रदान गर्छ जुन हामी आफैले गुमाउन सक्छौँ। सरल कुराकानी, उद्योग कार्यक्रमहरूमा भाग लिने वा अनलाइन मानिसहरूसँग सम्पर्क गर्ने शक्तिलाई कम नठान्नुहोस्। प्रत्येक अन्तर्क्रियामा ढोका खोल्ने, तपाईँलाई नयाँ दृष्टिकोणहरूसँग परिचय गराउने र तपाईँलाई आफ्नो लक्ष्यतर्फ लैजाने क्षमता हुन्छ। याद गर्नुहोस्, सफलता एक्लै प्राप्त हुँदैन। नेटवर्किङको शक्ति अँगालो र सम्भावनाहरूसँग तपाईँको संसार विस्तार भएको हेर्नुहोस्। अब कुरा गरौँ एउटा महत्त्वपूर्ण पक्षको जुन प्राय बेवास्ता गरिन्छ, वित्तीय योजना। हामीसँग भव्य दृष्टिकोण र अटल दृढ संकल्प हुन सक्छ, तर ठोस वित्तीय जग बिना सफलतातर्फको हाम्रो यात्रा अस्थिर र तनावपूर्ण हुन सक्छ। कमजोर जगमा भव्य घर बनाएको कल्पना गर्नुहोस्। त्यसैगरी वित्तीय योजनालाई बेवास्ता गर्दा अनावश्यक छुटेका अवसरहरू र निरन्तर चिन्ता हुन सक्छ, जसले हाम्रो लक्ष्यहरूमा ध्यान केन्द्रित गर्ने क्षमतामा बाधा पुर्याउँछ।
बजेट सिर्जना गरेर, आफ्नो खर्च ट्र्याक गरेर र लगानीका अवसरहरू खोजेर सुरु गर्नुहोस्। आवश्यक भएमा वित्तीय सल्लाहकारहरूबाट मार्गदर्शन लिनुहोस् र तपाईँको दीर्घकालीन वित्तीय स्वास्थ्यसँग मिल्दोजुल्दो सचेत विकल्पहरू बनाउनुहोस्। वित्तीय स्थिरताले मानसिक शान्ति प्रदान गर्छ, जसले हामीलाई ठूलो ध्यान र आत्मविश्वासका साथ हाम्रो जोशलाई पछ्याउन अनुमति दिन्छ। आफ्नो वित्त नियन्त्रणमा लिनुहोस् र सुरक्षित र सफल भविष्यको लागि मार्ग प्रशस्त गर्नुहोस्। अब कुरा गरौँ एउटा बहुमूल्य उपहारको जुन हामी प्राय अस्वीकार गर्छौं, रचनात्मक आलोचना। जब हाम्रो काम वा विचारहरूको आलोचना गरिन्छ, तब रक्षात्मक महसुस गर्नु स्वाभाविक हो, तर खुला दिमागले प्रतिक्रिया प्राप्त गर्न सिक्नु हाम्रो विकास र सफलताको लागि महत्वपूर्ण हुन सक्छ। ढुङ्गाको ठूलो टुक्राबाट मूर्ति बनाउने मूर्तिकारको कल्पना गर्नुहोस्। त्यसैगरी रचनात्मक आलोचना कहिलेकाहीँ असहज भए तापनि हामीलाई हाम्रा कमजोरीहरू पहिचान गर्न, हाम्रो सिपलाई परिष्कृत गर्न र अन्ततः आफ्नो राम्रो संस्करण बन्न मद्दत गर्दछ। आफ्नो कामबाट आफ्नो अहंकार अलग गर्न सिक्नुहोस्। विकासको अवसरको रूपमा प्रतिक्रियालाई अँगाल्नुहोस् र यसलाई अगाडि बढाउन इन्धनको रूपमा प्रयोग गर्नुहोस्। उत्कृष्टतर्फको पाइलामा रचनात्मक आलोचनालाई अँगाल्नुहोस् र आफूलाई अझ परिष्कृत र सफल व्यक्तिमा परिणत भएको हेर्नुहोस्। अब कुरा गरौँ एउटा सामान्य गल्तीको जसले हामीलाई हाम्रो पूर्ण क्षमतामा पुग्नबाट रोक्छ, धेरै चाँडो हार मान्ने। सफलताको बाटो बिरलै रैखिक हुन्छ। यो प्राय अवरोधहरू, असफलताहरू र आत्मशंकाको क्षणहरूले भरिएको हुन्छ। यद्यपि यी चुनौतीपूर्ण समयहरूमा हाम्रो लचिलोपन र दृढ संकल्पको वास्तविक परीक्षण हुन्छ। जमिनमा रोपिएको बिउको कल्पना गर्नुहोस्। यो अन्धकार, प्रतिरोध र जातको सामना गर्दछ, किनकि यो सतह तोड्न सङ्घर्ष गर्दछ। त्यसैगरी हामीले चुनौतीहरूलाई विकासको अवसरको रूपमा अँगाल्नुपर्छ र असफलताहरूलाई बाधाहरू होइन पाइलाको रूपमा हेर्नुपर्छ। थोमस एडिसनको कथा सम्झनुहोस्, जसले प्रसिद्ध रूपमा भनेका थिए, म सफल भएको छैन, मैले 10,000 तरिकाहरू फेला पारेको छु जुन काम गर्दैन। जब तपाईँ हार मान्न चाहनुहुन्छ, आफैलाई सम्झाउनुहोस् कि तपाईँले पहिलो स्थानमा किन सुरु गर्नुभयो। आफ्नो भित्री शक्तिमा ट्याप गर्नुहोस्, आवश्यक भएमा आफ्नो दृष्टिकोण समायोजन गर्नुहोस् र एकपटकमा एक कदम अगाडि बढिरहनुहोस्। सफलता प्राय ती मानिसहरूलाई आउँछ जसले प्रतिकूलताको सामना गर्दा पनि हार मान्न स्वीकार गर्छन्। अब निरन्तर सिकाइको महत्वको बारेमा चर्चा गरौँ। आजको द्रुत गतिमा विकसित हुँदै गइरहेको संसारमा हाम्रो प्रशंसामा आराम गर्नु र हामीलाई सबै कुरा थाहा छ भनी मान्नु भनेको स्थिरताको लागि नुस्खा हो। हामीले सिक्न बन्द गरेको क्षण हामी व्यक्तिगत र व्यावसायिक रूपमा बढ्न बन्द गर्ने क्षण हो। कहिले सफ्टवेयर अपडेट नहुने फोनको कल्पना गर्नुहोस्। यो केही समयको लागि काम गर्न सक्छ, तर अन्ततः यो पुरानो हुन्छ, नवीनतम प्रगतिहरूसँग राख्न समर्थ। त्यसैगरी गतिशील संसारमा फस्टाउनको लागि हाम्रो दिमागलाई निरन्तर उत्तेजना र नयाँ विचारहरू, सिपहरू र दृष्टिकोणहरूको सम्पर्क चाहिन्छ। विकासको मानसिकतालाई अँगाल्नुहोस्, जसले चुनौतीहरूलाई सिक्ने अवसरको रूपमा स्वागत गर्छ र गल्तीहरूलाई निपुणतातर्फको पाइलाको रूपमा हेर्छ। किताबहरू पढ्नुहोस्, कार्यशालाहरूमा भाग लिनुहोस्, अर्थपूर्ण कुराकानीहरूमा संलग्न हुनुहोस् र आफ्नो ज्ञानको आधार विस्तार गर्न कहिले नडराउनुहोस्। ज्ञानको लागि प्यासलाई अँगाल्नुहोस् र आफूलाई अझ अनुकूलनशील, इन्साइटफुल र सफल व्यक्तिमा विकसित भएको हेर्नुहोस्। अब कुरा गरौँ एउटा विशेषताको जुन प्राय दोहोरो धार भएको तरवार हुन सक्छ, अति आत्मविश्वास। जबकि सफलताको लागि आत्मविश्वास आवश्यक छ, अत्यधिक आत्मविश्वासले हाम्रो निर्णयलाई धमिलो पार्न सक्छ, जसले गर्दा आत्मसन्तुष्टि र विकासको लागि छुटेका अवसरहरू हुन सक्छ। डोरीमा हिँड्ने व्यक्तिको कल्पना गर्नुहोस्, जसले आफ्नो विगतको सफलताबाट अन्धा भएर सुरक्षा जाल बिना प्रदर्शन गर्ने निर्णय गर्छ। त्यसैगरी जब हामी हाम्रो क्षमतामा धेरै आत्मविश्वासी हुन्छौँ, हामी हाम्रा सीमितताहरू पहिचान गर्न सफल हुन्छौँ, तयारी, कडा परिश्रम र निरन्तर सुधारको महत्वलाई बेवास्ता गर्छौँ। नम्रता खेती गर्नुहोस्, सिक्नको लागि सधैँ धेरै छ भनेर पहिचान गर्नुहोस् र अरूबाट मार्गदर्शन र प्रतिक्रिया प्राप्त गर्न खुला रहनुहोस्। आत्मविश्वास र नम्रता बीच सन्तुलनको लागि प्रयास गर्नुहोस्। यो पहिचान गर्दै कि सफलता एक यात्रा हो, गन्तव्य होइन। निरन्तर सिकाइको भावनालाई अँगाल्नुहोस् र प्रत्येक चुनौतीलाई स्वस्थ आत्मजागरूकताको साथ सामना गर्नुहोस्। अन्तमा कुरा गरौँ प्राथमिकताको महत्वको बारेमा। हामी विकर्षणहरू, मागहरू र अनन्त सम्भावनाहरूले भरिएको संसारमा बाँचिरहेका छौँ।
प्राथमिकताको स्पष्ट भावना बिना हामी आफूलाई पातलो फैलाउने, एकैचोटि धेरै चिजहरू पछि लाग्ने र अन्तत धेरै थोरै प्राप्त गर्ने जोखिममा पर्छौँ। एउटा भाँडोमा सबै सामग्रीहरू हालेर 5 कोर्स भोजन पकाउने प्रयास गर्ने एकजना सेफको कल्पना गर्नुहोस्। त्यसैगरी जब हामी हाम्रा कार्यहरू र लक्ष्यहरूलाई प्राथमिकता दिन सफल हुन्छौँ, हामी अभिभूत, छरिएको र कुनै एक क्षेत्रमा हाम्रो उत्कृष्ट दिन असमर्थ महसुस गर्छौँ। तपाईँको मुख्य मूल्यहरू, तपाईँको लागि वास्तवमा महत्त्वपूर्ण चिजहरू पहिचान गरेर सुरु गर्नुहोस् र तदनुसार आफ्ना कार्यहरू पंक्तिबद्ध गर्नुहोस्। प्रभावकारी समय व्यवस्थापन भनेको धेरै गर्नु होइन, यो सबैभन्दा महत्त्वपूर्ण कुरा गर्ने बारे हो। हाम्रा कार्यहरूलाई प्राथमिकता दिएर र हाम्रा लक्ष्यहरूसँग वास्तवमा मिल्ने कुरामा ध्यान केन्द्रित गरेर हामी अझ पूरा र सफल जीवनको लागि मार्ग प्रशस्त गर्छौँ। हामी यो यात्रा समाप्त गर्दा याद गर्नुहोस् कि सफलता भाग्य वा संयोगको कुरा होइन, तर सचेत छनौट र निरन्तर प्रयासको परिणाम हो। यी 10 सामान्य गल्तीहरूबाट बच्ने तपाईँ आफ्नो लक्ष्यहरूतर्फको बाटोलाई थप स्पष्टता र उद्देश्यका साथ नेभिगेट गर्न सशक्त बनाउनुहुन्छ। यथार्थवादी लक्ष्यहरू सेट गर्ने, आफ्नो स्वास्थ्यलाई प्राथमिकता दिने, निरन्तर सिकाइ खोज्ने र आफूलाई सहयोगी सञ्जालले घेर्ने शक्तिलाई अँगाल्नुहोस्। यस परिवर्तनकारी यात्रामा मसँग सामेल हुनुभएकोमा धन्यवाद। यदि तपाईँले यो भिडियो उपयोगी पाउनुभयो भने थप सशक्तिकरण सामग्रीको लागि मेरो च्यानललाई लाइक, कमेन्ट र सदस्यता लिन नबिर्सनुहोस्।